जोरी खोल्नै आउँदैन, युद्ध गर्नै आउँदैन, त्यस कारणले हजार हजुरले दिएको हजार हात फिर्ता लिनुहोस् भन्छ बाणासुर। यो के काम त? अब यो खैसरी बजाउने मान्छेले बजाएन भने के काम त? त्यस कारणले काम छैन, यो हजार हात मेरो काम छैन भनेर जब बाणासुरले शिवजीलाई भनेपछि शिवजीले भन्नुहुन्छ, हेर भाइ, सिमलको हाँगा छिमल चाहिँ तेरो त्यो हजार हात सिमलले अब जन्म लिइसकेको छ। हे बाणासुर नारायण, ए हरि धन्दा नमान। नारायण धर्म संस्थापनार्थ युगे युगे अब यहाँ पनि निशाचरहरू धर्मशालाहरूलाई सिक्याउने। अब हाम्रो नेपालमा पनि नारायण ए हरि जन्म लिनेछ। हिन्दू धर्मलाई अगाडि बढाउन नदिने, क्रिस्चियनहरूको क्रिस्चियन धर्मको प्रसार गर्ने यस्ता किसिमका हाम्रा नेपालमा पनि निशाचरहरू अथवा दानवहरू, पहिला दानव भन्थे, निशाचर भन्थे, त्यस्ता किसिमका राक्षसहरू छन्। भगवान परमात्मा परमेश्वरको कृपाले अब नेपालमा त्यस्ता जन्म हुन्छन्। अनि बाणासुरलाई गर, बाणासुरले शिवजीलाई गर, त्यसो भनेपछि अनि कहिले त्यो द्वारकामा जन्म लिला भनेर उसले आजभन्दा भोलिभन्दा उसले दिन गर्न लाग्यो। अनि उसकी छोरी उषा भन्ने थिइन्, उषा मैया भन्ने थिइन्, हे पिताजी म अब बिहा गर्दिनँ, किनभने अब म तपस्या गर्छु भगवान सूर्यको, मलाई छुट्टै किसिमको घर बनाइदिनुहोस् भनेर ती उषा मैया भगवान सूर्यको नारायणको नारायण ए हरि गर्दिने तपस्या। भगवान परमात्माको जब तपस गर्थिन् अनि एक दिनको कुरो के गरे भने भगवान श्रीकृष्णका छोरा प्रद्युम्न, प्रद्युम्नका नाति अनुरुद्धलाई, अनिरुद्धलाई उनले सपनामा आएको माया प्रीति लाएको नारायण ए हरि देखिने जाला गई। बाणासुरकी छोरी एकदम राम्री थिए, पक्की थिए, अनुरुद्ध पनि त्यस्तै किसिमका राम्रा थिए। भगवान परमात्मा परमेश्वरको कृपा उसको हजार हात नाश गर्नुपर्ने थियो नि, हजार हात नाश गर्नुपर्ने थियो भगवान परमात्मा परमेश्वरको लीला। अनि जब त्यो चाहिँ नि मध्यरातमा भयभरका आफ्ना जे गर्ने कर्महरू चाहिँ सपनामा गरेपछि अनि भोलिपल्ट उज्यालो भयो। उनी त कसैको अनुहार पनि हेर्दैनन्। जब अनुहार नहेरिकन बसिसकेपछि उनकी साथी थिइन् चित्रलेखा भन्ने, चित्रलेखाले हे महारानी, हे युवराजी, तिमीलाई नारायण ए हरि के भयो तिमीलाई, के भो तिमी?
त्यो पुरुष को होला, मसँग आउने माया वृद्धि लाउने सपनामा भनेर त्यसैको चिन्ता गरिराखेको थिइन्। जब त्यसै बेलामा सोधिन् उषा मैयाले के भयो तिमीलाई भनेपछि तिमीलाई भनेर मुसुक हाँसेर ती उषा मैया भन्न लागिन्, हे चित्रलेखा, माया प्रीति सपनीमा आयो, माया प्रीति लाग्यो, छैन काहीँ पनि, छैन काहीँ पनि, संसार घुमी हेर्दाखेरि छैन काहीँ पनि, छैन काहीँ पनि।
उषा ब्राह्मणीलाई पछाडि परी गयो है बाणासुरकी छोरी उषालाई एउटी चित्रलेखा भन्ने बाणासुरले छोरीलाई साथी राखिदिएको थियो। अनि के भन्न लाग्यो भने, हे चित्रलेखा, मलाई निन्द्रा लाग्यो। नारायण एकछिन सुतौँ है। हेराम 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 आफ्नी सखी चित्रलेखासित एकैछिन सुत्नु भनेपछि उषालाई काखमा पछाडिपट्टि गयो है।
जानु हुन्न नि अङ्कल भठा। आमै जानु हुन्न।
ब्राह्मणी ती सुतिन्, अहिले पनि छन्, भरे पनि छन्।
जान हुन्न नि हुन्न।
कहिले हात हल्लाउँछिन्, कहिले यता यता भन्छन्, किन हो निन्द्रा? चित्रलेखा काखा सुतेकी छन्। कहिले हात हल्लाउँछिन्, कहिले बात मार्छिन्, कहिले भरभराउँछिन्। हे राम हे राम नारायण देखिन सपना